सम्पूर्ण देश विदेशमा रहनुहुने अनलाइन प्रेमी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर अस्तित्ववादी, पहिचानवादी, राष्ट्रप्रेमी सचेत नागरिकहरूलाई ससम्मान सम्झिँदै आज ओपी अनलाइन पाना राष्ट्रिय दैनिक पत्रिकाले एउटा समाचार प्रकाशित गरेको छ र यो समाचारको समसामयिक विषयलाई म सरसरी जस्ताको तस्तै पुनः प्रस्तुत गर्न लागेको छु। सबैलाई म यो अनलाइन अन्तिमसम्म हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर यो सन्देशलाई थप संसारभरि यो आवाजहरू पुर्याइदिन म हार्दिक अनुरोध र बिन्ती पनि गर्दछु। सबैलाई टाँसिदेले फ्याफुल्ला, जोजोलोपा झोरले, सेवारो सेवाङमी। आज ज्येष्ठ 2082 साल सोमबार ओपी अनलाइन पाना राष्ट्रिय नेपालको मित्र नामक पत्रिकाबाट चाहिँ अनलाइन पेजबाट चाहिँ सार्वजनिक भएको यो अनलाइन खोज समाचारको विषयमा यहाँहरूलाई म प्रस्तुत गर्न लागेको छु र समसामयिक विषय आजको रहनेछ मुक्कुम्लुङ पाथिभरा केबल कार, जो ताप्लेजुङको उच्च हिमाली क्षेत्र, पूर्व नेपालकै उच्च हिमाली जिल्ला ताप्लेजुङ, नेपालको दोस्रो ठूलो हिमाली जिल्ला, जहाँ सयौं नदीनाला, हिमशृङ्खलाहरू, उच्च उच्च हिमाली शिखरहरू, झरना, खोला, तलाउ, पोखरी, ताल तलैया, नदीहरूको नागबेलीहरूले सिँगारिएको संसारमै लोप उन्मुख जीव जन्तु, वन पैदावार, जडीबुटीको खानी सँगसँगै मुन्धुमी सभ्यताको पवित्र स्थल, पवित्र भूमि ताप्लेजुङ स्थित रहेको सयौं हजारौं देवी देवताहरूको बासमध्ये मुक्कुम्लुङ युमावाङ यानि कि पवित्र देवी पाथिभरा क्षेत्रलाई अतिक्रमण गर्दै विनाश गरिन जबरजस्त गरिरहेको केबल कार विषयमा फेरि पनि आवाज लिएर हामी उपस्थित भएको छौँ र यही समसामयिक विषयमा आज ओपी अनलाइन पाना राष्ट्रिय दैनिक अनलाइन खबर पेजले ज्येष्ठ 5 गते 2082 साल सोमबारको बिहानी पख प्रकाशन गरेको अनलाइन खबरलाई म पुनः प्रसारण गर्छु। सबैले सुनेर साथ दिनुहोला। चन्द्र ढकाल पाथिभराको अस्तित्व सङ्कटमा, केबलकारको नाममा अतिक्रमण भन्ने शीर्षकमा यो समाचार सार्वजनिक भएको छ। सबै साथीहरूलाई फेरि म निम्त्याउँदै यस खबरलाई म सरसर्ती सबैलाई म सम्प्रेषण गर्दछु र सबैले संसारभरि पुर्याइदिनु होला, साथ दिनुहोला पनि म अनुरोध गर्दछु। ताप्लेजुङ देशभरका सार्वजनिक सम्पत्तिको दोहन गर्ने लाइसेन्स पाएका व्यापारी हुन् चन्द्र ढकाल। उनको कार्यशैली हेर्दा लाग्छ उनी आफै एउटा छुट्टै सरकार हुन्। उनी नीति नियम कानूनभन्दा पनि माथि छन्। उनको जबरजस्ती अगाडि कसैले केही चल्दैन। उनको अगाडि जबरजस्ती गरे तापनि कसैको केही चल्दैन। गैर कानुनी रूपमा आर्जन गरेका सम्पत्तिले उनी राज्यका हरेक निकायलाई चुड्कीका भरमा खरिद गर्ने हैसियत राख्दछन्। गैर कानुनी हुन्डी कारोबारबाट फस्टाएका उनले यति बेला भने व्यापारको मोडल परिवर्तन गरेका छन्। सत्ता र शक्तिको आडमा देशभरका सार्वजनिक जग्गा हडप्ने तथा कौडीको मूल्यमा वर्षौं वर्षसम्मका लागि भाडामा लिएरै भए पनि त्यसमाथि कब्जा जमाउने उनको पूर्व निर्धारित योजना हुन्। सोही अनुरूप उनी जसको सरकार बन्छ उसैका मान्छे र मान्छे बन्न भ्याइहाल्छन्। पछिल्लो समय उनी माओवादीका अध्यक्ष प्रचण्डसँग अलि बढी नजिक भएकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीबाट टाढा हुन पुगे, जसका कारण उनको काम सोचे अनुसार नहुँदा सरकारका कर्मचारीहरूको सहारा लिन बाध्य भएका छन्। यो समाचार जस्ताको तस्तै यहाँहरूलाई म प्रस्तुत गर्दैछु। राज्यका जिम्मेवार व्यक्तिको चाकडी चाप्लुसीसँगै आर्थिक प्रलोभनमा गत परेका ढकालले चन्द्रगिरीको 36 हेक्टर 709 रोपनी 2 आना जग्गा वार्षिक मात्र 1,80,000 रुपैयाँ भाडामा 48 वर्षका लागि अर्थात् प्रति रोपनी मासिक 21 रुपैयाँ 15 पैसामा हत्याउन सफल भए। ढकालले चन्द्रगिरीमा सम्झौता विपरीत स्विमिङ पुल सहितका महँगा होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। तर उनका यी गैरकानूनी काम कारवाहीका सन्दर्भमा न राज्य बोल्छ, न जनप्रतिनिधि नै बोल्छन्, न बोल्ने हिम्मतै गर्छन्। देशभरिका सार्वजनिक जग्गा हडप्दै निजी केबलकार सहितका व्यापार विस्तार गर्दै आएका ढकालले राज्य सत्तालाई लत प्रभावमा पारी चन्द्रगिरी, मौलाकली, लुम्बिनी, जल्पादेवी लगायतका क्षेत्रमा केबलकार निर्माण गरिसकेका छन्। सुरुमा सर्वसाधारणको सेवा भन्ने गर्दै केबलकार बनाउने अनुमति लिएका ढकालले बिस्तारै बिस्तारै उक्त क्षेत्रमा आलिसान होटल तथा रिसोर्ट निर्माण गरी व्यापार विस्तार गर्दै आएका छन्। हालै मात्र पनि ढकालले मौलाकालीका मन्दिर नजिकैको सार्वजनिक जग्गा हडपेर आलिसान होटल इला कम्फर्ट खोलेका छन्। यो कुरा धेरै नेपाली जनताहरूलाई थाहा छैन। सार्वजनिक वन तथा जग्गा हडप्ने ढकालको सिलसिला यात्रा मात्र होइन, उहाँको एउटा कार्य योजना गुरु योजना नै बनिने गरेको छ। यस्तै क्रममा ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पवित्र देवी, जहाँका रैथाने याक्थुङ लिम्बू समुदायले आदिम अनादिकाल सृष्टिकालदेखि नै आफ्नो माङ्गेन्नाको शिर मुन्धुमी चोलुङ सभ्यताको पवित्र स्थान मानेर ल्याएको गरिमामय पवित्र शक्तिपीठ, यानि कि हजारौं लाखौं करोडौं धर्मावलम्बीहरूले पवित्र देवी देवताको वास मानेको पाथिभरा स्थल प्रयोग गर्न सफल भएका छन्। आस्था र विश्वास बोकेर लाखौं दर्शनार्थी भक्त स्थानमा पुग्ने र करोडौं रुपियाँ भेटी सङ्कलन हुने भएका कारण ढकालले त्यहाँ आफ्नो व्यापारिक आँखा गाड्न सफल भएर गाड्न थाले। ढकालका आँखा त्यतातिर पुग्यो जब पाथिभरा मुक्कुमलुङ क्षेत्रमा करोडौं करोड सुन पैसा कासन तामानहरू थुप्रिन थाल्यो। पाथिभरा ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको लिम्बू समुदायको धार्मिक तथा सभ्यताको प्रतीक माङ्गेनाको चोलुङ युमाको थान भनेर पुज्ने पवित्र स्थललाई आफ्नो व्यापारीकरण बनाउनको लागि उक्त स्थानलाई यथास्थितिमै रहन दिनुपर्ने स्थानीयहरूको मागसहितको चौतर्फी विरोध भए पनि सरकारको गतिलो पकड र साथ रहेकै कारण अटेर बनेर अगाडि बढिरहेको अवस्था छ। चौतर्फी विरोध भए पनि उनीहरूको योजनामा ब्रेक लाग्ने सम्भावना नदेखिँदा ताप्लेजुङ जिल्लामा पटक पटक कडा विद्रोह आन्दोलनहरू निरन्तर भएको छ। यस्तै कारणमा गत कार्तिक 23 गते काफ्लेपाटी नामजाङ यकडाँडामा त्यहाँका चन्द्र ढकालका ठेक्का कम्पनीमा पछि लागेका केही किनिएका युवाहरूबाट निर्दोष भरिया निर्दोष मान्छे नै काटिए, जसको मुद्दा सरकारमा दायर गर्दा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका तत्कालीन डीएसपी रवि रावलले मुद्दा नै लिन मानेनन्। त्यो मुद्दा हार गुहार गर्दै प्रदेश नम्बर 1 को उच्च अदालत इलाममा धेरै पछाडि दर्ता त भयो, तर त्यो दर्ता भए पनि त्यसको कार्यान्वयन कानुनी रूपमा, संवैधानिक रूपमा, न्यायिक रूपमा त्यसको फैसलाले खासै काम गरेन। त्यस्तै क्रममा मुद्दाहरू थपिँदै गयो र थपिँदै जाने क्रमहरू निरन्तर रह्यो र सर्वोच्च अदालतमा पनि यामबहादुर लिम्बूको नाममा जुन पवित्र देवस्थान, ऐतिहासिक पृष्ठभूमि, याक्थुङ लिम्बूहरूको मुन्धुमी सभ्यता, आस्था विश्वासको पवित्र क्षेत्रलाई सुरक्षा गर्न, त्यहाँको वन पैदावार र जडीबुटी र मूल्यवान बहुमूल्य क्षेत्रलाई विनाश नगरिन मुद्दा दायर भयो। तर त्यो मुद्दा पनि कमजोरी रूपमा तलमाथि हुने सम्भावना देखिएपछि फेरि पनि आन्दोलनको क्रमहरू चरम बिन्दुमा अग्र रूपमा स्थापित हुन लागेको सम्भावित अवस्था देखिन्छ। र यसै क्रममा हरेकलाई चिन्ने र किन्ने सम्मको हैसियत बनाएका ढकालले स्थानीय जनप्रतिनिधिहरूलाई प्रभाव पारेर राज्य प्रशासनको चरम दुरुपयोग गरी स्थानीयमाथि बर्बर दमन गरी अदालतले केबलकार परियोजना रोक्न अन्तरिम आदेश दिएपछि उक्त पवित्र स्थल शान्त रहन पुगेको थियो केही समयसम्म। तर सर्वोच्च अदालतले दिएको उक्त अन्तरिम आदेश खारेज भएसँगै केबलकार बनाउन बाटो खुलेको भन्दै चन्द्र ढकालको कम्पनीमा पछि परेका र चन्द्र ढकालको अरबौं खरबौं पैसामा र्याल चुहाउने राज्यका दलालहरू, नेताहरू, राज्यका मन्त्रीहरू, मन्त्रालयहरू र त्यहाँबाट चल्ने ठेक्का पट्ठा ठेकदारहरूका अघि पछि लाम लस्कर लागेका, पैसा मात्रै चिनेका, जीवन जिन्दगी धर्म कर्म र सत्यता बिर्सेका मानिसहरू फेरि चलमलाउन लागेका छन्। यस्तै स्थान र यस्तै अवस्थामा पुनः जबरजस्ती गर्ने तयारीमा लागेका छन्, जसका कारण पाथिभरा मुक्कुम्लुङ क्षेत्रमा जातीय एवं धार्मिक द्वन्द्व निम्तिने खतरा प्रबल रूपमा देखिएको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मुक्कुम्लुङमा जबरजस्ती केबलकार परियोजना अघि बढाएपछि विरोधमा उत्रिएका स्थानीयवासीहरूले नो केबलकारको आवाजहरू बुलन्द गराउँदै केबलकार किन बन्नु हुँदैन भन्ने सयौं सयौं सत्य तथ्य दशी प्रमाणहरू सार्वजनिक गरिरहँदाखेरि नेपालको संविधान 2072लाई सिरोपर गर्दै नेपालको कानुनी रूपमा रहेको लोकतान्त्रिक आवाज र स्थानीय स्वायत्त कानुन र अधिकारको प्रत्याभूति हुनुपर्ने र आदिवासी जनजाति मूलवासी याक्थुङ लिम्बू समुदायहरूको पवित्र भूमिमा ILO 169 अथवा धारा 169 को धारा उपधाराहरूको कानुन लागू गर्नुपर्ने मागहरू राखेर स्थानीयवासीहरू दिनानुदिन शान्तिपूर्ण आन्दोलनमा आवाज बुलन्दहरू उठाइरहँदाखेरि राज्यको दर्बिल्लो प्रहरी प्रशासन, गृह प्रशासनको आड पाएका, राज्यबाट दर्बिल्लो मन्त्रीहरूको आड पाएका चन्द्र ढकालले लगाउन समन पावर लगाएर प्रहरी प्रशासनहरू नै किन्ने हैसियत राखे र दमनको कामहरू जबरजस्त अगाडि बढाउने काम गरे र गरिरहेका छन्। यस्तै सन्दर्भमा समसामयिक विषयहरू लिएर निरन्तर आवाजहरू उठ्ने क्रममा आज यो जेठ 5 गते 2082 सोमबारमा ओप्पो अनलाइन न्युजले समाचार सार्वजनिक गरेको छ। यही क्रममा केबलकार अनुमति तथा सम्झौता खारेजीको माग गर्दै लामो समयदेखि आन्दोलन गरिरहेका छन्। पाथिभरामा जबरजस्ती केबलकार परियोजना अघि बढाएर ढकाल देशमा धार्मिक युद्ध मचाउन खोजिरहेको छन् भन्ने कुराहरू प्रष्ट बुझ्नुपर्ने आवश्यकता मात्र होइन, गम्भीर ध्यानाकर्षण गरिनुपर्ने अवस्था आएको छ। ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा केबलकार निर्माणको लागि नेपाल सरकार वन तथा भू संरक्षण विभाग र पाथिभरा देवी दर्शन केबलकार प्रणाली बीच भएको सम्झौता अवैधानिक छ भनेर बारम्बार प्रस्ट्याइरहँदाखेरि पनि, बारम्बार जनचेतनामा आवाज दृश्यहरू बुलन्द गराइरहँदाखेरि पनि जुन कुराहरूको कुनै पनि सुनवाई भएकै छैन र सुनवाई गरिने अवस्था र सुनवाई गरिने आवश्यकता नरहेको कुराहरू जब्बर जिकिर गरिरहेको अवस्था छ। यसै अवस्थामा स्थानीय रेडियोहरू, स्थानीय एफएम स्टेसन र स्थानीय जिल्लामा रहेका जिल्लाका मिडिया पत्रकारहरूले पनि यी आवाजहरूलाई देखेर पनि नदेखेको जस्तो, सुनेर पनि नसुनेको जस्तो अवस्थामा राज्य सरकारको किनौती र अरबपति चन्द्र ढकालको पैसाको मोहमा संसार लाटिएको अवस्था छ र यहाँको बुलन्द जर्जर आवाजहरू ओझेल परेको अवस्थामा रहेको छ। यसै गरी पाथिभरा देवी दर्शन केबलकार प्रणाली बीच भएको सम्झौता अवैधानिक रहेको कुरासँगै हामीलाई प्राप्त दस्तावेज अनुसार कम्पनीलाई 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने र 1023वटा रुख कटान गर्ने अनुमति दिएको देखिएको छ, जुन सरासर वन ऐन विपरीत छ। यो कुराहरू बारम्बार नो केबलकार पक्षधरबाट मुक्कुमलुङ सङ्घर्ष समिति र मुक्कुमलुङ संयुक्त सङ्घर्ष नो केबलका खारेजी संयुक्त सङ्घर्ष समितिको आन्दोलनको पिरियडहरूमा हरेक पटक हरेक क्षेत्रमा ताप्लेजुङदेखि लिएर झापा, मोरङ, सुनसरी, धरानदेखि लिएर काठमाडौँ, माइतीघर मण्डलासम्म र सर्वोच्चदेखि लिएर सिंहदरबारसम्म पनि यो आवाजहरू बुलन्द गराइसकेको छ। ताप्लेजुङको जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय जिल्ला प्रमुख अधिकारीको कार्यकक्ष, सिडिओ कार्यकक्षदेखि गृह मन्त्रालयसम्म र प्रधानमन्त्रीको कक्ष र सचिवालयसम्म पनि यो आवाजहरू बुलन्द गराइसकिएको अवस्था हो। तर यसको सुनवाई तथा अध्ययन गम्भीर रूपमा हुन चाहेन र गम्भीर रूपमा हुन कोसिसै गरिएन। यसै सिलसिलामा जुन सरकारले गरेको जुन सरासर वन ऐन विपरीत रहेको कुराहरू जगजाहेर हुँदाहुँदै पनि पाथिभरा देवी दर्शन केबलकार प्रणालीसँग 2075 सालमा सम्झौता भएको, तर वन ऐन संशोधन भएर 2076 आइसको अवस्थामा समेत ढकालले पुरानै ऐन अनुसार सम्झौता देखाएर वन फाट्ने गर्दै आएको छन्। र गत फाल्गुन 10 गते ताप्लेजुङको फुङलिङ बजारमा षड्यन्त्र र सुनियोजित तरिकाले योजनाबद्ध प्रहरी दमन र आक्रमण गरेर शान्तिपूर्वक आन्दोलन र र्याली गरिरहेको आन्दोलनकारीमाथि प्रहरी दमन गरेर दर्जनौ दर्जनलाई धरकपट गर्ने अनि घाउचोट मात्र होइन, दर्जनौ दर्जनमाथि चाहिँ प्रहरी आक्रमणबाट चाहिँ घाइते भएका छन्, अपाङ्ग भएका छन्, हात खुट्टाहरू ढाँडहरू भाँचिएका छन् र 18 जना भन्दा बढीलाई चाहिँ बन्दी बनाइएको थियो भने 27 जना भन्दा बढीलाई चाहिँ मुद्दा लगाइएको छ र मुद्दा चलाइएको छ। यो निरन्तर रूपमा चलिरहेको छ। यही अवस्थामा वन ऐन विपरीत सम्झौता कम्पनीले फुङलिङ नगरपालिका 11 को राष्ट्रिय वन क्षेत्र प्रयोग गरी केबल कारको वन ऐन विपरीत सम्झौता कम्पनीले फुङलिङ नगरपालिकाको 11 को राष्ट्रिय वन क्षेत्र प्रयोग गरी केबल कारको लागि टावर निर्माण, ट्र्याक अलाइनमेन्ट, सवारी चढ्ने ओर्लिने स्थान निर्माण लगायतका कार्य गर्न पाउने उल्लेख गरिएको छ। उक्त वन क्षेत्र प्रयोग गर्नका लागि 2075 सालमा वातावरणीय प्रभाव मूल्याङ्कन आईईई प्रतिवेदन, रुख फडानी, शर्त क्षतिपूर्तिको व्यवस्था र अन्य प्राविधिक विषयहरूमा सहमति गरिएको देखिन्छ। तर त्यो सहमति जनताको मत, वातावरणीय चिन्ता, जैविक विविधताको रक्षामाथि भएको प्रहार भन्दै स्थानीयवासीहरूले घोर आपत्ति जनाएका छन्। त्यसमाथि पनि सम्झौता भएको 2 वर्षभित्र परियोजना अघि नबढाइएको अवस्थामा स्वत रद्द हुने भनिएको रहे पनि केबल कार निर्माण परियोजना नियम विपरीत रहेर जबरजस्त निर्माण गर्न अगाडि सारिएको अवस्था छ। सम्झौतामा उल्लेख भए अनुसार कुल 4.73 हेक्टर वन क्षेत्र उपयोगमा ल्याइनेछ, जस अन्तर्गत निर्माण कार्यका लागि 1023वटा रुखहरू हटाइनेछ र यो हटाइनेछ भनेर लेखिएको छ। तर जुन फाल्गुन 10 गतेको बर्बर प्रहरी दमन र सुनियोजित योजनाबद्ध घटना पछाडि ताप्लेजुङलाई अस्तव्यस्त र सुनसान बनाउँदै रहेको अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन र पेशीमा रहेको मुद्दा र सर्वोच्च अदालतले तत्कालीन अवस्थामा केबल कारको सम्पूर्ण कामहरू रोकथाम गर्नुपर्छ भनेर चाहिँ आदेश जारी गरिरहेको अवस्थामा त्यो सुनसान अवस्थामा रातारात बाँकी रहेका रुखहरू फडानी गरेर त्यहाँका हजारौं राष्ट्रिय फूल लाली गुराँसका 28 प्रजातिका गुराँसका वनहरू, ढोक्रे सल्लाहहरू फडानी गरेर माथि माङहिमको शिर पाथिभरा देवस्थलको चौरसम्म नाङ्गो पारिएको अवस्था छ अहिले। यस्तै क्रममा यो कार्य नेपाल सरकार र कम्पनी बीचको दुहुनो गाई सम्झौता जस्तो देखिन्छ, जसमा संवेदनशील पर्यावरणीय क्षेत्रलाई चाँडै मुनाफाको माध्यम बनाउने नियत प्रष्ट रूपमा बुझ्न सकिन्छ। प्राप्त विवरण अनुसार कम्पनीले आवश्यक स्थानमा नयाँ जमिन उपलब्ध नगराएसम्म राष्ट्रिय वन क्षेत्रमा मात्रै कार्य गर्न पाइने छैन भन्ने भनिएको छ। तर ढकालको कम्पनीले हालसम्म पनि उक्त स्थानको सट्टा जग्गा उपलब्ध गराएकै छैन। स्थानीय वन समितिहरू, संरक्षण कर्मीहरू र वातावरण विज्ञहरूले यस्ता परियोजनाहरूमा वैकल्पिक मार्ग, कम क्षति हुने प्रविधि र सरह क्षेत्र प्रविधि वा सहर क्षेत्र हुने गर्न सकिने उपायहरूलाई व्यवस्था गरिएको भन्दै आपत्ति जनाएको भए पनि त्यो आपत्तिप्रति सरकार तथा वन कार्यालय अलिकति पनि गम्भीर र सचेत नभएको अवस्था छ। केबल कार निर्माणले धार्मिक यात्रुहरूको सहज पहुँच हुने, स्थानीय पर्यटन प्रवर्धन हुने ढकालको दावी छ।
तर विज्ञहरूका अनुसार उक्त कार्य धार्मिक पर्यटनको नाममा सार्वजनिक सम्पत्तिको दहन, जैविक विविधताको विनाश तथा धार्मिक आस्था र विश्वास र पवित्रतामाथि प्रहार हो भन्ने विशेषज्ञहरूले सार्वजनिकरणहरू गरिरहेको छ। ताप्लेजुङको वन क्षेत्रले पूर्वी नेपालको पारिस्थितिक सन्तुलनमा ठूलो योगदान पुर्याइरहेकोले पनि यसलाई यथावतै रहन दिनुपर्ने आवाज स्थानीयवासीहरूले जोरदार रूपमा उठाएका छन्। यो स्थानीय वासीहरूको जोरदार आवाज तथा नो केबल कार पक्षले उठाएको आन्दोलनको क्रममा शान्तिपूर्वक र्याली तथा लोकतान्त्रिक आवाजहरूलाई नेपालको पुरातात्विक विभाग, वातावरणीय पर्यावरण तथा भूगर्भविद र भौगोलिक विज्ञहरूले चाहिँ अत्यन्त गम्भीर रूपमा अध्ययन गरिरहेको, तर सरकारले त्यो विषयमा वास्तै नगरेको कुराहरू सार्वजनिक भइरहेका छन्। र यो विषयमा यहाँको स्थानीय जल जमिन जंगलको अधिकार तथा वातावरणीय पर्यावरण, धार्मिक स्थल, पवित्र मुन्धुमी स्थल र सृष्टिको तपोवन, लाखौं करोडौं चाहिँ भक्तजनहरूले चाहिँ मूल्य मान्यता राखेको पवित्र अलौकिक शक्तिपीठलाई जबरजस्त व्यापारीकरण नगर्न भनेर राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट मानव अधिकारको पनि ध्यान आकर्षण भएको छ। र द्वन्द्व प्रहरी दमनकै क्रममा लोकतान्त्रिक आवाजहरूलाई सुनियोजित तरिकाले दमन गराउन अत्याचार बढेपछि, सरकारको दमन बढेपछि, प्रहरीहरूको दुरुपयोग भएपछि गत फाल्गुन 10 गते साँझ फुङलिङ बजारको घटना पछाडि प्रदेश नम्बर 1 राष्ट्रिय मानव अधिकारवादीको विभिन्न टिमहरू संयुक्त रूपमा ताप्लेजुङको भ्रमण र पाथिभरा मुक्कुमलुङ क्षेत्रको भ्रमण गर्नुभएको थियो। उहाँहरूको भ्रमण पश्चात स्थलगत अनुसन्धान गरेर 5 पेजको नेपाल सरकारलाई प्रतिवेदन पनि पेश गरिसक्नु भएको छ भने नेपाल बाहिर हुने राष्ट्रिय मानव अधिकारवादीको चाहिँ अनुरोधमा नेपाल बाहिरका विभिन्न 286 70वटा राष्ट्रका 286 स्थानका मानव अधिकारवादीहरूले नेपाल सरकार, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक, वर्तमान गृहमन्त्री रमेश लेखकज्यूको कार्यालयमा ठाडो पत्रहरू पनि पठाइएको छ। तर ती मानव अधिकारवादीको जो नेपालभन्दा बाहिरका 70वटा राष्ट्रहरूबाट पठाइएको 286 स्थानका सहरहरू र अड्डा अफिसबाट पठाइएको पत्रलाई पनि व्यवस्था गरेर लुकाइएर छिपाइएर जबरजस्त चन्द्र ढकालको एकल कम्पनीलाई उक्साएर चाहिँ मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार बनाउनतर्फ सरकार लाभान्वित भएको अथवा जबरमा लागेको कुराहरू सर्वस्त प्रष्ट भएको कुरा छ। यस्तै कुरामा ताप्लेजुङको वन क्षेत्रले पूर्वी नेपालको पारिस्थितिक सन्तुलनमा ठूलो योगदान पुर्याएको पनि यहाँलाई यथावत कुराहरू प्रस्ट्याउँदैछौँ हामी। पाथिभरामा ढकालले बल जफतीले संविधानको सुनिश्चित गरेको वातावरण र संरक्षणको हक र दायित्वलाई सिधै चुनौती दिएको वातावरणीयविदहरू बताउँछन् भने प्राप्त निवेदन अनुसार केबल कार निर्माणका लागि गरिएको भनिएको सम्झौता पारदर्शी छनै छैन भन्ने प्रष्ट कुरो सार्वजनिक भएको छ। त्यसमाथि सार्वजनिक सुनवाई सहमत भएको छैन भन्ने स्थानीयको भनाई विपरीत रहेको छ। स्थानीयहरू भन्छन् हामी विकास विरोधी होइनौँ, तर विकासका नाममा ऐतिहासिक महत्व, परम्परागत मूल्य मान्यता, कसैको आस्थामाथि, कसैको धर्ममाथि र कसैको आस्था विश्वास र गरिमामाथि प्रहार गरिनुहुन्न, न्यायोचित होइन यसो गर्नु भनेर स्थानीयवासीहरूको लोकतान्त्रिक र चित्कारहरू रहेको अवस्था छ। विकासको वातावरणीय, सामाजिक तथा नैतिक जिम्मेवारीसँग सन्तुलित हुनुपर्ने उनीहरूको भनाई यथावत रहिरहेकै अवस्था छ। यसै सन्दर्भमा छुट्याउनु भयो कि भन्ने अर्को एउटा प्रश्नवाचक अथवा क्वेसन मार्क लाग्दछ। पाथिभरा केबल कार कानुनी वैधानिकता बिना चन्द्र ढकालले कसरी कब्जा गरे राष्ट्रिय वन भन्ने प्रश्न सूचक पनि खडा हुन्छ। यस प्रश्न सूचक पछाडि यसको सार्वजनिक र सरलीकरण र सरलतामा बुझ्नुपर्ने कुराहरू। पाथिभरा केबल कार बनाउने ढकालको हुटहुटी कायमै धरना, आस्था, व्यापार किन धार्मिक क्षेत्रमै रह्यो भन्ने कुराहरू पनि उत्तिकै जिज्ञासामा रहेको अवस्था छ। चन्द्रगिरी हिल्समा आईएमआई समूहको जुन लगानीहरूबाट चाहिँ एउटा विस्तृत ढाकछोपहरू भएको कुराहरू उत्तिकै यत्रतत्र सार्वजनिक भए पनि यसलाई छुपाउन कोसिस गरिएको छ। र यसरी नै पाथिभरा क्षेत्रमा भइरहेको केबल कारको विषयमा केही विषयहरू छुट्याउनु भयो कि भन्ने क्वेसन मार्क पछाडि पाथिभरा केबल कार कानुनी वैधानिक बिना चन्द्र ढकालले कसरी कब्जा गरे भन्ने प्रश्नहरू यदाकदा रहेको छ। र चन्द्रगिरी हिल्स आइएम समूहको दादागिरी, आइएमई विपरीत के के गरे ढकालले भन्ने प्रतिवेदन, चन्द्र ढकालको कब्जा, नोप्से लुइटेल्सको नियुक्ति, उल्टाएर भित्र्याएका उहाँका कर्मचारीलाई भन्ने कुराहरू उत्तिकै रहेको छ। मैले यहाँ केही बुँदाहरू अलिकति छुट्याउनु पुगेको छु, यसमा मैले तपाईँहरूसँग सबैमा सरी भन्दछु। र ग्लोबल आइएमई ब्याङ्कको विरुद्ध सीआईबीमा जाहेरी, सर्वोच्च अदालतले पाथिभरा केबल कार निर्माणमा रोक लगाएपछि चन्द्र ढकालको बढ्यो हुटहुटी जस्ता न्युजहरू यहाँहरूले पढ्न बाँकी नै छ, सुन्न बाँकी नै छ। ग्लोबल आइएमई ब्याङ्कको 8 करोड कर्जा काण्ड, अध्यक्ष ढकाल र सीईओ रेग्मीको भूमिका शङ्कास्पद जस्ता समाचारहरू बाँकी रहेका छन्। सिंहदरबार धाउँदै सम्पत्ति थुपार्दै चन्द्र ढकाल सरकारी सम्पत्तिमा हालिमुहाली जस्ता समाचारहरू पनि बाँकी रहेका छन्। पाथिभरा केबल कारको कुण्ठा पोख्दै चन्द्र ढकालले भने लगानी गरे जस्तै भयो भन्ने गुनासो, सिंहदरबारमा चन्द्र ढकालको हार गुहार, पाथिभरा केबल कार बनाउन गर्दैछन् यस्तो हरकत जस्ता थुप्रै थुप्रै समाचारहरू बाँकी रहेको छ। रोकिएन चन्द्र ढकालको अवैध धन्दा, पैदल यात्रीसँग पनि गैर कानुनी सुलुक असुल्दै चन्द्रगिरी हिल्समा पुनः आन्दोलन हुने सम्भावना, पाथिभरा केबल कार निर्माणमा वातावरणीय नियमको उल्लङ्घन, चन्द्र ढकालको भूमिका शङ्कास्पद र चन्द्र ढकालको व्यापारिक साम्राज्य अवैध हुन्डी कारोबार, अनियमितता, सत्ताको साँठगाँठ, पाथिभरा केबल कार सार्वजनिक जग्गा हडपे चन्द्र ढकाल जस्ता समाचारहरूको बुलन्दहरू र बुलेटिनहरू बाँकी नै रहेको छ। र यसमा पनि तपाईँहरूलाई अन्तिममा म एउटा कुरा सार्वजनिक गर्छु, यो राम्रो गरी सोधीखोजी गर्नुहोला। एउटा तथ्य फेला परेको छ, यो अन्तिम टपिकमा तपाईँहरूले राम्रो सुन्नुहोला। मुक्कुमलुङ पाथिभरा क्षेत्रमा आखिरी चन्द्र ढकालको केबल कार कम्पनीले यहाँको स्थानीय आवासलाई कानुनी, लोकतान्त्रिक र संवैधानिक निकायमा सिरोपर गर्दै यहाँको रैथाने भूमिपुत्र याक्थुङ लिम्बू समुदायको आस्था, पवित्रता, मुन्धुम, इतिहास, पृष्ठभूमिहरूको सुरक्षा गरिनुपर्छ। त्यो सँगसँगै यहाँको वातावरण, पर्यावरण, देवी देवस्थल, धार्मिक पवित्र स्थललाई बचाउनुपर्छ भन्ने आवाज सँगसँगै बुलन्द आवाज गरिरहँदाखेरि एकोहोरो जबरजस्ती किन केबल कार बनाइने कोसिस गरिन्छ भन्ने कुरामा मुक्कुमलुङको पहाडभित्र अजीब शक्ति मात्र होइन, त्यहाँ अमूल्य र बहुमूल्य केही खनिज कुराहरू रहेको तथ्यहरू केही रिपोर्टमा आएका छन्। यो विषयमा गम्भीर रूपमा लागेर त्यहाँको भूगोलविद, त्यहाँको भूगोलशास्त्री, वातावरण पर्यावरणविदहरूसँग छलफल गरेर त्यो कुरामा अगाडि बढ्नुपर्ने विषय देखिएको छ।